प्रिय मित्रहरू सबैजनालाई नमस्कार। आज चाहिँ यो माइतीघर मण्डलामा चाहिँ धेरै आन्दोलनहरू हुन्छ भन्ने कुरा चाहिँ हामी सुनिरहेको छौँ। यहाँ नजिकै हाम्रो दाइ पनि हुनुहुन्छ र यतातिर दलितका लागि दलित आन्दोलनका हाम्रो दाजु खगेन सुनार हुनुहुन्छ। म दाजुलाई चाहिँ ऱ्यान्डमली दाजुको के समस्या रहेछ मलाई एकदमै टच गरेको हुनाले चाहिँ दाइलाई भेट्न खोजिरहेको छु र एक्लै भए पनि किन लागिरहनु भएको छ यहाँ, दाइलाई म स्वागत गर्न लागेको छु। बाँकी कुरा दाइबाटै बुझौँ। दाजु नमस्कार,
नमस्कार।
के भयो दाजु एक्लै बस्नु भएको छ कुराकानी?
सबभन्दा पहिला म आफ्नो परिचय दिन्छु। मेरो नाम अनवर अन्सारी हो। घर चाहिँ बारा क्षेत्र नम्बर 1 सिमरौनगढ। यो तामागढी सिमरौनगढ मुआब्जा सङ्घर्ष समितिको अध्यक्ष। म यो रिले अनसन खास गरी यो मुआब्जा सम्बन्धी कुरा लिएर हामी गरेका छौँ। यो संविधानमा पनि जग्गा अधिग्रहण गरे बापत सरकारले क्षतिपूर्ति दिने नियम पनि छ। यसैलाई मध्यनजर गरेर म चाहिँ यो सङ्घर्ष समितिको तामागढी सिमरौनगढ मुआब्जा सङ्घर्ष समितिको यो रिले अनसन हो। यो खास गरी मुआब्जा सम्बन्धी।
आज कति 8 र 9 89 दिन भएछ।
आज हाम्रो यो रिलेको माग हाम्रो सरकारले बाटो बनाउँदा जति जग्गा काटेको छ त्यो मिडिल बिच सेन्टरबाट दायाँ 15 मिटर बायाँ 15 मिटर गरेर 30 मिटर लिएको छ र त्यो बापत जग्गा पनि अधिग्रहण गरिलियो, लगत पनि काटिदियो, मूल्याङ्कन पनि गरिसकेका छ, तर अहिलेसम्म दिएको छैन।
तपाईँको माग चाहिँ के हो दाजु? तपाईँको जग्गामा बाटो गयो? तपाईँको जग्गामा बाटो गयो?
हाम्रो पनि बाटो गएको छ। अनि यसमा पर्ने तपाईँको 1200 घर परिवारको
बाटो जाँदा नराम्रो चाहिँ के भयो त फेरि?
होइन, बाटो जाँदा राम्रै छ, तर जुन जति जग्गा लिनुपर्ने त्यतिकैमा यदि सरकारले सन्तुष्ट भए राम्रो हुन्थ्यो, तर बढी जग्गा लिएछ हाम्रो। 15 मिनट राजमार्ग बनाउने यो महेन्द्र राजमार्गबाट बोर्डरसम्म जाने गरी त्यो भारत सरकारको अनुदानमा बनेको बाटो हो।
ठुलो राजमार्गै बनाउने अभियान होला नि।
यसमा क्षतिपूर्ति सरकारले दिनुपर्ने हो। हाम्रो जिल्लामा दुईवटा बाटो बन्यो, एउटा मानवत कलैया मटियारबाट, एउटा तामागढी सिमरौनगढ। त्यो मानवत कलैया मटियारलाई पुरै चुक्ता गरिदिएछ,
1200वटा घरहरूलाई, घरहरूको जग्गा, घरधुरीको जग्गा गयो बाटोमा, क्षतिपूर्ति केही पाइएन,
पाइएन। लमसम तपाईँको पाइएन।
मुआब्जा केही पाइएन। ए
लमसम तपाईँको 1444वटा किता छ अनि 70 बिघा जग्गा छ। त्यसको लगत र मूल्याङ्कन गर्दै
70 बिघा जग्गा सब बाटोमै गयो
बाटैमै छ अहिले। त्यो पनि त्यो सबै कुरा म भन्छु।
त्यो। ए
त्यो अहिलेसम्म हाम्रो एक सुका दिए हाम्रो जिल्लाको दुईवटा बाटो छ। यस्तो त भारत सरकारको अनुदानमा 10वटा बाटो बन्यो यो महेन्द्र राजमार्ग छुने गरी, त्यो सबैको भुक्तान दिइसकेको छ। तर हाम्रो यो एउटा 9वां नम्बरमा पर्ने यो तामागढी सिमरौनगढ जुन हुलाकी राजमार्ग अन्तर्गत पर्ने हो, यसलाई एक सुका अहिलेसम्म दिएको छैन, बेइमानी गरेको सरकारले। त्यो सबै फाइल प्रक्रिया यो बारा जिल्ला क्षेत्र नम्बर 1 निजगढदेखि त्यो उता बोर्डर सिमरौनगढसम्म सतुवाहीसम्म, यसमा चाहिँ अब सरकारले सबै प्रक्रिया पुर्याइसकेर अहिले चाहिँ हाम्रो फाइल भौतिक मन्त्रालयमा भौतिक मन्त्रीले छलफल गरी गर्ने गरी हामी पठाउँछु भन्ने कुरा गर्नुभएको छ, र अहिलेसम्म छलफल गरेको छैन।
कुन जिल्लाको कहानी दाइ यो?
र अर्थमन्त्रीसँग हाम्रो माननीय अच्युतजीले सोद्धा पैसाको अभाव छ, सञ्चित रकम ऋणात्मक छ भन्ने हामी सुन्ने गर्दछौँ र पैसा नदिएर फाइल फर्काइदिन्छ। यो चाहिँ 76 सालदेखि 2076 सालदेखि तपाईँको यो 81सम्म यही प्रक्रिया सरकारले गरेको छ।
76 सालदेखि तपाईँ बोलिरहनु भएको छ।
हामी पटक पटक हामी आफ्नो क्षेत्रमा आन्दोलन गरेका छौँ, तामागढी गेटमा गरेका छौँ। 25 दिन हामी त्यहाँ आन्दोलन गरेको थिएँ, रिले अनसन पनि गरेको थिएँ। त्यो महेन्द्र राजमार्ग अवरोध गर्ने बाटो हामी पनि गरेको थिएँ। तर त्यहाँका एसपी साहेब र प्रशासनका निकायहरूले भनिदियो यहाँ केही गरेर हुँदैन, तपाईँ काठमाडौँ जानु। काठमाडौँ आएर हामी यही माइतीघर मण्डलामा रिले अनसन गरिरहेको छु अहिलेसम्म।
अनि 89 दिन भइसकेछ दाइ, अनि यो यस्तै ताल्यो भने त वर्षौँ लाग्ने भएन त?
हो त लाग्छ। यो सरकारको नियत के छ त्यो भन्नु पर्यो। या त हाम्रो मुआब्जा दिनु छ भने दिनु पर्यो। दिनु छैन भने हाम्रो जग्गा जति रोका गरिएको छ त्यो सबै फुकुवा गरिदिनु पर्यो। जति बाटोमा अहिले परेको छ, अहिले बाटो बनिसकेको छ, त्यो बाटोमा जति परेको छ त्यतिकै मुआब्जा दिए भने हामी सन्तुष्ट छौँ। किन सरकारको बढी पैसा जाला, त्यो पनि हामी सोचेका पनि छौँ र माग पनि गरेका छौँ। तर अहिलेसम्म सरकारको पक्षबाट कुनै पहल भएको छैन, सम्झौता पनि गरेको छैन।
तपाईँहरूको माग चाहिँ के हो त त्यसो भए? ल सर्टकटमा भिडियोलाई छोटो गर।
हाम्रो मेन माग छ, हाम्रो जग्गा गएको छ, त्यो जग्गाको बापत पैसा चाहियो, रकम चाहियो। त्यो मूल्याङ्कन पनि गरिदिएको छ सरकारले, सम्बन्धित निकायले, त्यसको पनि वास्ता गरेको छैन यो सरकारले। मेन कुरा यही हो, हाम्रो क्षतिपूर्ति चाहियो।
व्यक्तिगत प्राइभेट लाल पूर्जावाला जग्गा गयो,
लाल पूर्जावाला जग्गा चाहियो, जग्गाको हामीले क्षतिपूर्ति चाहियो। जतिजनाको परेको छ त्यो सबैलाई दिनु पर्यो।
अनि तर त्यो बाटो जाँदा तपाईँहरूलाई फाइदा चाहिँ भएन त?
फाइदा त धेरै छ, फाइदा भनेकै हामी केही पनि ऊ विपक्षमा हामी भन्दैनौँ, फाइदा त छ
फेरि त डबल दुइटै हातमा लड्डु भन्ला नि त फेरि।
होइन त। फेरि भारत सरकारले बनाएको बाटोमा त्यही हुलाकी राजमार्ग अन्तर्गत पर्ने सबैलाई दिने, एउटाले किन बेइमानी गर्ने?
ए
मेन कुरा यो हो। हाम्रै जिल्लामा दुईवटा बाटो हो।
कसैलाई दिने कसैलाई नदिने भयो होइन त?
हाम्रै जिल्लामा सेन्टरमा पर्ने जुन तामाङ मानवत कलैया मटियारवाको भुक्तान गरिदिएछ छ, सबै जग्गा पीडितलाई दिइसकेका छ। तर हाम्रो अर्को बाटो जुन छ दोस्रो नम्बर, यो तामागढी सिमरौनगढ, यसलाई किन दिइएको छैन अहिलेसम्म? एक सुका दिएको छैन। योभन्दा अगाडि तपाईँको 76 77मा तपाईँको 85 करोड पैसा गएको थियो यसको शीर्षकमा, अनि त्यो पैसा फ्रिज गराएर सरकार फिर्ता लाएछ।
तपाईँ के भन्नुभयो अरे, कुन संस्थामा आबद्ध अथवा के भन्नुभयो अरे हजुरको परिचय?
यो चाहिँ हुलाकी राजमार्ग वीरगन्ज जुन छ नि, त्यो अन्तर्गत पर्ने हो। यो सडक विभाग पर्छ, यसैमा निर्देशनालय, यातायात निर्देशनालय पर्छ, भौतिक मन्त्रालय अन्तर्गत पर्ने यो बाटो।
ए हस् त, ल दाजु धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि।
यो कुरा चाहिँ म सबैलाई पठाउन प्रयास गर्छु।
हाम्रो कुरा सुनिदिनु भयो र उठाइदिनु भयो, धेरै राम्रो लाग्यो। तर अरू पत्रकारहरूले केही पनि सोध्दै सोध्दैन, वास्तै गर्दैन, तैपनि ठिक छ, धन्यवाद।
हस् दाजु, ल हस् हस्, धन्यवाद।